तरकारी तथा फलफूलको विषाधि परीक्षण स्थगित भएको विषयमा गम्भिरतापूर्वक छलफल भइरहेको सञ्चारमन्त्रीको दावी, होहल्ला मचाउन नपर्ने भनाई। सरकारले सिमेन्टमा आत्मनिर्भर बन्ने लक्ष्य लिइरहेको बेला आयात पनि घट्दो क्रममा। चालू आर्थिक वर्षको 10 महिनामा सिमेन्ट आयात 39 प्रतिशतले घट्यो। र बैंकहरु बिग मर्जरमा जाने तयारीले वाणिज्य बैंकहरुको शेयर किन्न होडबाजी। 15 वाणिज्य बैंकद्धारा मर्जरका लागि राष्ट्र बैंकमा लिखित प्रतिवद्धता।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बास्कोटाले तरकारी तथा फलफूलको विषाधि परीक्षण स्थगित भएको विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको भन्दै होहल्ला मचाउन नपर्ने बताउनु भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले देशको हितमा लाग्ने कुराहरूमा सरकारले गम्भीरतापूर्वक छलफल भएको भन्दै होहल्ला मचाउन नपर्ने बताउनु भएको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले नागरिकको अधिकारसँग जोडिएको विषयमा र सो समस्या समाधान हुने गरी आफ्ना उत्पादनलाई वृद्धि गर्न सरकार लागि परेको बताउनुभयो।
देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ। त्यसमा कुनै धेरै होहल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने, सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ।
निर्णय गरिसकेपछि मात्र थाहा भयो भन्ने कुरामा चाहिँ अब सिङ्गो सरकारलाई नै यस्तो रहेछ, यसमा चाहिँ अलि अनौठो कुराहरू आइरहेको।
हामी के चाहन्छौँ?
निर्णय क्षमता थाहा भएपछि निर्णय होस् भन्ने चाहन्छ।
हो, त्यसो हो भने कुनै इरर हुन सक्यो भन्ने कुरा होला। त्यसलाई अब हामी क्रमशः थप व्यवस्थापनतर्फ लैजान्छौँ। हाम्रा नागरिकको र अरूका पनि नागरिकको स्वास्थ्य, जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो, उत्पादन वृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो। हामीले त नेपाललाई अर्ग्यानिक राष्ट्र बनाउने भनी नै रहेका छौँ नि। मन्त्री परिषद हेरफेरको विषयमा मैले पहिला पनि बताइसकेको छु, यो प्रधानमन्त्रीको नितान्त उहाँको विशेषाधिकार हो।
उहाँले आज विशेष गरेर प्रयोग गर्नुभयो कि भन्ने कुरा।
तपाईँहरू अब कुइरी मण्डलमा हुनुहुन्छ र?
यस्तै मन्त्री बास्कोटाले तरकारी तथा फलफूलको विषाधि परीक्षण स्थगित गर्न भारतीय दूतावासले सरकारलाई पत्र पठाएको स्वीकार गर्नुभएको छ। दुई देशका सरकारबीच पत्रहरू आउने जाने उल्लेख गर्दै त्यसलाई अन्यथा लिन नहुने उहाँको भनाइ छ। उहाँले सीमा जोडिएका दुई मुलुकबीच आआफ्नो इन्ट्रेस्टका विषय हुने भएकाले त्यस्ता विषयमा हुने पत्रको आदान प्रदानलाई सरकारले स्वाभाविक रूपमा लिएको प्रतिक्रिया दिनुभयो।
हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन, हाम्रो व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकारहरूको बिचमा, विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रा पनि चासो हुन्छन्। जब सिमाना जोडिएका छन्, जब बिजनेस छ फ्रिक्वेन्टली, जब उत्पादनहरू आदान प्रदान हुने गर्छन् भने त्यसमा ठुलो कुरा केही पनि भएन। खास त्यस्तो केही असहजता तपाईँहरूले परिकल्पना गरे जस्तो, खाना नै यहीँ खुवाउने जस्तो अथवा चाहिँ कुनै आकस्मिकता परे जस्तो त्यस्तो केही पनि होइन।
नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषाधि परीक्षण गराउने बारे प्रस्ताव अध्ययन नै नगरी हचुवाका भरमा मन्त्री परिषदमा पेश गरिएको मन्त्रीले स्वीकार गरेपछि सो विषयमा पनि छलफल गर्न प्रधानमन्त्रीले मंगलबार बिहान सिंहदरबारमा बैठक बोलाउनु भएको थियो। तर बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको पूर्ण उपस्थिति नभए पनि बैठक साँझ पुनः बोलाइएको छ। यस्तै विषादी चेकजाँच नगरी भारतीय तरकारी र फलफूल भित्रन दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2 थान रिट निवेदन समेत दायर भएको छ।
चालू आर्थिक वर्षको 10 महिनामा सिमेन्ट आयात 49% घटेको छ। सरकारले सिमेन्टमा आत्मनिर्भर बन्ने लक्ष्य लिइरहेका बेला आयात घट्नुले देशमै उत्पादन वृद्धि भएको संकेत गरेको हो। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको 10 महिनाको वैदेशिक व्यापार तथ्याङ्कले गत वर्षको सोही अवधिको भन्दा 49.11% आयात घटेको देखिएको हो। चालु वर्षको 10 महिनामा 12 अर्ब 14 करोड रुपैयाँ बराबरको सिमेन्ट तथा सिमेन्ट जन्य पदार्थ आयात भएको छ भने गत वर्षको सोही समयमा 23 अर्ब 88 करोडको सिमेन्ट आयात भएको थियो। यता सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा सिमेन्टलाई निर्यातको प्रमुख वस्तु बनाउने घोषणा गरिसकेको छ। तर प्रमुख कच्चा पदार्थका रूपमा रहेको क्लिङ्करमा अझै मुलुक आत्मनिर्भर बन्न सकिरहेको छैन। क्लिङ्कर आयात घटाउने योजना नल्याएसम्म सिमेन्ट आयातमा उतार चढाव देखिए पनि दिगो समाधान भने देखिँदैन। राष्ट्र बैंकको तथ्याङ्कले नेपाल सिमेन्टमा आत्मनिर्भर हुन अझै निकै समय लाग्ने देखाएको हो। घर निर्माणमा सबैभन्दा बढी प्रयोग हुने निर्माण सामग्री मध्ये सिमेन्ट हो र अहिले यही सिमेन्ट उद्योगमा राष्ट्रिय तथा बाह्य लगानी आकलन गरिए भन्दा बढी विस्तार भइरहेको छ। सिमेन्ट उद्योगमा आएका पछिल्ला वैदेशिक लगानी नेपाली उद्योगभन्दा निकै नै ठूला छन्। चिनिया कम्पनी होङ्सीले 36 अर्ब लगानी गरेर उद्योग स्थापना गरेको छ भने स्वदेशी लगानी पनि बढ्दो क्रममा छ। हाल मुलुकमा 4 दर्जन भन्दा बढी सिमेन्ट उद्योग सञ्चालनमा छन्। नेपाल राष्ट्र बैंकले निर्देशन बमोजिम हालसम्म 15 वाणिज्य बैंक तथा 3वटा विकास बैंकहरूले मर्जरका लागि लिखित प्रतिबद्धता जनाएका छन्। राष्ट्र बैंकले मौद्रिक नीति आउनु अघि नै मर्जरको बारेमा ठोस प्रस्ताव ल्याउन बैंकहरूलाई अघिल्लो साता निर्देशन नै दिएको थियो। सोही निर्देशन अनुसार हालसम्म 15 वाणिज्य बैंक तथा 3वटा विकास बैंकले लिखित प्रतिबद्धता जनाएका छन्। नेपाल लघुवित्त बैंकर सङ्घले पनि आफूहरू मर्जरमा जान तयार रहेको प्रतिबद्धता व्यक्त गरेका छन्। यसरी प्रतिबद्धता जनाउनेमा NMB, Sunrise, Citizen, Laxmi, NCC, Sanima, Civil, Machhapuchhre, Century, Nepal SBI, Kumari, NIC Asia, Himalayan, Mega र नेपाल इन्भेस्टमेन्ट बैंक रहेका छन्। गत शुक्रबार ग्लोबल आइएमई बैंक र जनता बैंक बीच 4 महिनाभित्र गाभिने सहमति भएको थियो भने प्राइम कमर्सियल बैंकले कैलाश विकास बैंक र सिटिजन्स बैंकले सहयोगी विकास बैंकलाई प्राप्ति गर्ने समेत सहमति भइसकेको छ। यस्तै साङ्ग्रिला विकास बैंकले पनि आफू मर्जरमा जान तयार रहेको प्रतिबद्धता राष्ट्र बैंक समक्ष गरेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार झण्डै 3 अङ्कको सुधार देखिएको छ। बैंक समूहमा लगानीकर्ताहरूको आकर्षण बढेपछि मंगलबार नेप्से परिसूचकमा 2.92 अङ्कले बढेर 1250.27 अङ्कमा उक्लिएको हो। वाणिज्य बैंक समूहको परिसूचकमा 3.87 अङ्कको सुधार देखिएको छ भने विकास बैंक समूहको परिसूचकमा 4.81 अङ्कले बढेको छ। बिग मर्जरको हावा शेयर बजारमा पसेपछि केही दिन यता वाणिज्य बैंकहरूको शेयर किन्ने होडबाजी नै चलेको छ। मंगलबारबाट उत्कृष्ट 10 कारोबार गर्ने मध्ये 9वटा वाणिज्य बैंकहरू नै रहेका छन्। सबैभन्दा धेरै नेपाल इन्भेस्टमेन्ट बैंकको 6 करोड रुपैयाँको कारोबार भएको छ भने लक्ष्मी बैंकको 4 करोडको भएको छ। यस दिन 165 कम्पनीको 16 लाख 7 किता सेयर 46 करोड 82 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तरकारी तथा फलफूलको विषादी परीक्षण स्थगित भएको विषयमा गम्भिरतापूर्वक छलफल भइरहेको सञ्चारमन्त्रीको दावी, होहल्ला मचाउन नपर्ने भनाई। सरकारले सिमेन्टमा आत्मनिर्भर बन्ने लक्ष्य लिइरहेको बेला आयात पनि घट्दो क्रममा। चालू आर्थिक वर्षको 10 महिनामा सिमेन्ट आयात 39% घट्यो। र बैंकहरु बिग मर्जरमा जाने तयारीले वाणिज्य बैंकहरुको शेयर किन्न होडबाजी। 15 वाणिज्य बैंकद्वारा मर्जरका लागि राष्ट्र बैंकमा लिखित प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।